प्लस टू पछि बाहिर गएको साथी महँगा महँगा कपडा लगाएर आफ्नै गाडीमा हुइकिने भइसकेको छ। म अझै पनि कलेजको त्यही पुरानो सर्ट र प्यान्ट लगाएर बसमा धक्का खान बाध्य छु। साथी जग्गा किनेर घर बनाएर मनग्गै प्रगति गरिसक्यो। म अझै पनि 15,000को जागिरमा सङ्घर्ष गर्दैछु। साथी नाम चलेको रेस्टुरेन्टमा गएर महँगा महँगा विदेशी खाना खाने भइसक्यो। म अझै कलेजको क्यान्टिनमा समोसा खान गाह्रो मान्दैछु। आज उसँग भेट भयो अचानक, आफ्नै बाइकमा आएको रहेछ मस्त। म भर्खरै आएको कलेजबाट। मलाई देखेर केही बेरसम्म कुरा गरेपछि उसले भन्यो, यार आफू त्यस्तै भइयो, पढ्न सकिएन, पढ्ने मन लागेन, बाहिर गइयो, परिवार नि हेर्नु पर्थ्यो। तिमीले पढ्यौ यार, राम्रो गर्यौ, प्रगति गर्यौ, यस्तै गर, आफू नि प्रगति गर, देशको नि प्रगति गर। म त यस्तै भएँ, लफङ्गा, काम नलाग्ने। ऊ गइसकेपछि मैले आफैले आफैलाई प्रश्न गरेँ, लफङ्गा ऊ हो कि म? काम नलाग्ने ऊ हो कि म? उसले बेलैमा विदेश गएर राम्रो गर्यो कि मैले देशमै बसेर सबभन्दा खराब काम गरेँ? मैले फेरि आफैले आफैलाई प्रश्न गरेँ, जाबो आफ्नै त प्रगति गर्न नसक्ने म, देशको प्रगति कसरी गर्छु होला र?